यदि तपाईँ लोकसेवा आयोग परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। किन भन्दा यो भिडियोमा तपाईले चाहिँ लोकसेवा आयोगको लागि विभिन्न प्रकारको महत्त्वपूर्ण प्रश्नहरू साथसाथै तपाईले उत्तर पनि पाउनुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा सानो एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एप चाहिँ तपाईको लागि धेरै नै सहयोगी र हेल्पफुल हुनेछ तपाईको लोकसेवा आयोग परीक्षाको तयारीको लागि चाहिँ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिले तपाईँ चाहिँ आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोला र त्यसपछि लोकसेवा एमसीक्यू चाहिँ टाइप गर्नुहोला। त्यसपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले पहिलो एप चाहिँ देख्न सक्नुहुन्छ लोकसेवा एमसीक्यू भनेर। यसमा चाहिँ ट्याप गर्नुहोला। तपाईले त्यसपछि यहाँ एप देख्न सक्नुहुन्छ लोकसेवा एमसीक्यू भनेर र यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। तपाईले चाहिँ यो एपको डाउनलोड चाहिँ 10,000 रहेको छ। त्यस्तै नै यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। यो एपलाई चाहिँ मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। तलतिर तपाईले म्यासेज देख्न सक्नुहुन्छ, "This app is designed for students who are appearing for Nepal's Lok Sewa exam." यदि तपाईँ वास्तवमा लोकसेवा इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने यो एप तपाईँको लागि धेरै नै सहयोगी र उपयोगी रहनेछ। अब यो एपलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ, लोकसेवा एमसीक्यू भनेर। त्यसपछि तपाईँले यहाँ दुईटा सेक्सन देख्न सक्नुहुन्छ, गृहपृष्ठ र समसामयिक भनेर। गृहपृष्ठमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ भूगोल। सबभन्दा पहिले म तपाईँलाई देखाउन गइरहेको छु इक्जाम्पलको लागि भूगोलमा ट्याप गर्नुहोला। प्रोसेसिङ भइरहेको छ र त्यसपछि तपाईँले यहाँ 10वटा प्रश्नहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पेजमा चाहिँ तपाईँले यहाँ प्रश्नको जवाब छान्नुहोला अनि तयारी गर्नुहोला। यसरी चाहिँ जस्तै तपाईँले यहाँ कुनै पनि एन्सर चाहिँ छान्नुहोला, एउटा चाहिँ तपाईँले यसरी तयारी गर्न सक्नुहुन्छ। म इक्जाम्पलको लागि देखाउन गइरहेको छु। मेरो प्रश्नको उत्तर चाहिँ सबै करेक्ट नै होला भन्ने त छैन, मैले त्यतिकै चाहिँ यहाँ छानिरहेको छु तपाईँलाई देखाउनको लागि। अब तपाईँले 10वटा प्रश्नको उत्तर छानिसकेपछि अब तपाईँले सिम्पली चाहिँ यहाँ बटन रहेको छ नतिजामा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सही जवाफहरू तीनवटा सही जवाफहरू रहेको छ। जवाफहरूको विवरण पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ प्रश्न नम्बर 1 मा देख्न सक्नुहुन्छ करेक्ट एन्सर चाहिँ सङ्खुवासभा रहेको छ, जबकि मैले चाहिँ एन्सर दिएको थिएँ कञ्चनपुर। त्यस्तै नै 2 नम्बरमा देख्न सक्नुहुन्छ करेक्ट एन्सर रहेको छ बैकाल भनेर, तर मैले एन्सर दिएको थिएँ राराताल भनेर। त्यसरी नै 3 नम्बरमा देख्न सक्नुहुन्छ यहाँ करेक्ट एन्सर यो रहेको छ, यसमा मिस्टेक भएको छ। चौथो नम्बरमा देख्न सक्नुहुन्छ यो करेक्ट एन्सर दिएको थिएँ मैले। त्यसरी नै 5 नम्बरमा रङ भएको छ, छैठौँ नम्बरमा पनि रङ भएको छ। सातौँ नम्बरको एन्सर चाहिँ एकदमै करेक्ट भएको छ एमाजोन रिभर भनेर। त्यसरी नै आठौँमा देख्न सक्नुहुन्छ यो पनि रङ भएको छ। नाइन्थ एन्सर चाहिँ मेरो करेक्ट रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै नै चौथो नम्बरमा देख्न सक्नुहुन्छ करेक्ट एन्सर यो रहेको छ, तर मैले एन्सर चाहिँ 45 दिएको थिएँ। यसरी तपाईँले यहाँबाट चाहिँ आफूलाई टेस्ट गर्न सक्नुहुन्छ र यसरी चाहिँ तयारी गर्न सक्नुहुन्छ। अब ब्याक गर्छु म। र यसरी साथीहरू तपाईँले विभिन्न क्याटेगोरीमा विभिन्न प्रकारको प्रश्नहरू जतिपल्ट तपाईँले प्ले गर्नुहुन्छ त्यतिपल्ट नयाँ नयाँ प्रकारको प्रश्न पनि तपाईँले पाउन सक्नुहुन्छ यहाँ चाहिँ र एन्सर पाउन सक्नुहुन्छ। तपाईँले ट्राई गर्नुहोला, सिक्नुहोला, आफ्नो लोकसेवा परीक्षाको लागि तयारी गर्नुहोला। यस्तै गरेर तपाईँले इतिहास सम्बन्धी यहाँ चाहिँ प्रश्नहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ मजाले तपाईँले इतिहास सम्बन्धी विभिन्न प्रकारका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नुहोला र नतिजामा यहाँ तपाईँले ट्याप गर्नुहोला र तपाईँले दिएको प्रश्नको जवाब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यदि तपाईँले इनकरेक्ट प्रश्नको जवाब दिनुभएको छ भने सही जवाब तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ राजनीति रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको प्रश्नहरू रहेको छ। त्यस्तै गरिकन यहाँ खेलकुद सम्बन्धी रहेको छ, खेलकुद सम्बन्धी विभिन्न प्रकारका प्रश्नहरू रहेको छ। चारवटा अप्सन रहेका छन्, तपाईँले यहाँबाट छान्नुहोला र यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ विज्ञान सम्बन्धी प्रश्नहरू रहेका छन्। तपाईँले यहाँ चाहिँ सही उत्तर सही जवाब चाहिँ तपाईँले छान्ने प्रयास गर्नुहोला, होइन भने तपाईँले सही जवाब चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ। आर्थिक मामला सम्बन्धी पनि तपाईँले यहाँ प्रश्नहरू देख्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईँले छान्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ विविध सम्बन्धी रहेको छ, विविधमा जानुहोला र यस्तै गरिकन तपाईँले चारवटा अप्सन पाउन सक्नुहुन्छ प्रत्येक प्रश्नको, यहाँ चाहिँ छान्नुहोला। यस्तै गरिकन तपाईँले प्र्याक्टिस गर्दै गर्नुहोला। रोचक जानकारीमा चाहिँ तपाईँले ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ विभिन्न प्रकारको रोचक जानकारी। हेर्नुहोस्, यहाँ दोभान चौर कुन जिल्लाको नाम हो भने सुर्खेत रहेको छ उत्तरमा। तपाईँले विभिन्न प्रकारको प्रश्नहरूको साथसाथै तपाईँले उत्तर पनि पाउन सक्नुहुन्छ यसरी चाहिँ।
त्यस्तै गरी यहाँ समसामयिकमा दोस्रो क्याटेगोरीमा ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईँले प्रोसेसिङ भएको देख्न सक्नुहुन्छ। समसामयिक जानकारीहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। एकदमै रोचक रहेको छ र धेरै नै महत्त्वपूर्ण रहेको छ। तपाईँले यहाँबाट विभिन्न प्रकारका प्रश्नहरू तयारी गर्न सक्नुहुन्छ, विभिन्न प्रकारका विषयवस्तुहरूलाई तपाईँले जान्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। आफ्नो लोकसेवा परीक्षाको लागि तपाईँले यहाँबाट तयारी गर्न सक्नुहुन्छ। यसरी साथीहरू, तपाईँले चाहिँ यो एपको माध्यमबाट लोकसेवा परीक्षाको लागि विभिन्न प्रकारको प्रश्नहरूको तयारी सजिलैसँग गर्न सक्नुहुन्छ। मेरो तर्फबाट म चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै जाँदा जाँदै अन्तमा तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।